यार गुड मर्निङ सबैलाई। अनि नयाँ छ के भने welcome छ मेरो न्यू भ्लगमा। अनि सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। नमस्ते, गुड मर्निङ, गुड मर्निङ। अनि भर्खर चाहिँ म मुख धोएर चाहिँ हिँडेँ, मुख धोएँ अनि हिँडेँ, भर्खर उठेको थिएँ भर्खर। अनि अब जानै पऱ्यो अनि ट्रेनिङ गर्न चाहिँ म हिँडेको। उठ्न चाहिँ म 4:30 बजे उठेको थिएँ। अब यसो के गरौँ, एकछिन चाहिँ के भन्छ ए एकछिनपछि चाहिँ उठ्छु, एकछिनपछि चाहिँ म उठ्छु भनेर उस गरेको, के गर्छु भनेर एकछिनपछि चाहिँ उठ्छु भनेर चाहिँ बसेको। अनि यत्रो बेर भयो उज्यालै। अन्त अनि अब हिजो पनि ढिलै भएको थियो, आज पनि ढिलै भइरहेको, तर ढिलो भए पनि म चाहिँ गइरहेको। उहाँ गएर एकछिन हामी यसो प्र्याक्टिस हुन्छ। हिजो मैले फर्स्ट गोलै मैले हानिदिएको, हिजो बोनी सुरुवातै मैले गर्दै थिएँ। अनि त्यही अब अलिअलि भए पनि प्र्याक्टिस चाहिँ हुन्छ नि त जे भए पनि। अनि त्यही भएर चाहिँ मैले हिँडिरहेको, केटाहरूलाई बोलाएँ भनेर विपिन दाउस तिनीहरू गइसक्यो क्या हो, बोलाएको थियो होला, मैले थाहा पनि पाएन। अन्त बल्ल म निदान लाग्यो क्या, म त अनि एक दुई हप्ता पुरा निनै लाग्थेन यार, 12-1 बजीसम्म कसो नि। झन् छिटै छिटो भने झन् छिटै हुन्छ यार, झन् ढिलो उठिन्छ, भोलि छिटै उठिन्छ, भोलि उठ्छ, भोलि उठ्न अनि आज छिटै सुतौँ भनेर चाहिँ म हिजो 9 बजे 9:30 बजेतिर सुत्दिएको। अरू बेला 11-12 बजे सुत्दाखेरि अलिक छिटो उठिन्थ्यो। अहिले त 9 बजे 9:30 बजे सुत्दाखेरि पनि उठ्नै नसकिने। अनि त्यही हो, सोधेको त्यहीँ चाहिँ म हिँडिरहेको, अब हिँड्नै पऱ्यो, हिँडिरहेको। त्यही जो होस्, अब अरूलाई चाहिँ कस्तो लाग्छ थाहा छैन, तर मलाई चाहिँ फुटबल खेल्दाखेरि लास्ट रमाइलो लाग्छ, मलाई मजा आउँछ छुट्टै नै। अब अरू गेम पनि ठिकै लाग्छ, सबै गेम राम्रै लाग्छ होइन, तर फुटबल चाहिँ बेस्ट दामी लाग्छ। त्यही अब ढिला नगरिकन हिँडिसक्यो। मेरो चाहिँ मेरो सर्ट, यो सर्ट चाहिँ मलाई दामी लाग्यो। मैले हाफ सर्ट धेरै खासै लगाउनु, मैले हाफ चाहिँ अब हाफै लगाउनु मैले, तर मैले यो चाहिँ खतरा लाग्यो। मैले योभन्दा पहिला चाहिँ मैले जाँगेहरू पनि हाफ लगाउँ, जाँगे पनि लगाउँथेन खासै। अहिलेको यो वर्षदेखि चाहिँ मैले हाफ सर्ट लगाएँ है। अनि जाँगे टी सर्ट पनि मैले खासै लगाउन्न कि, फुल टी सर्ट भए चाहिँ म लगाउँछु, नत्र मैले त्यो हाफ चाहिँ लगाउन्न म। अनि त्यही अब सब्सक्राइब गर्नुहोस्। अब हामी 300 चाहिँ पुग्न लागिसक्यौँ, 300 होइन हामी 1K पुग्न, 1K पुग्यो, 1K पुग्यो भन्दै खतरा बवालै गर्नुपर्छ। 1K पछि छिटो ढिला नगरेर 2K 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 3K 4K गर्दै हामी छिटो छिटो गर्दै चाहिँ हामी अगाडि बढ्नुपर्छ। अनि त्यही हो, अब ग्राउन्डमा गएर भेटौँला। अहिलेलाई चाहिँ फिलहाल बाई बाई। कस्तै केटाहरू छन् यार, आएनन् यार। एउटा चाहिँ यो भाइले चाहिँ भन्दै थिए आएनन् भनेर चाहिँ भने, अब हिँडेँ फेरि म चाहिँ घरै हिँड्थेँ। भर्खर उठेर उता आएको थिएँ, उठेको 10 मिनट 15 मिनट पनि भएको थिएन। केटाहरू आउन्न यार, कस्तो एक दिन आयो भने एक दिन आउन नि, अनि एक दिन आउँछन् ट्रेनिङ गर्छन्, अर्को दिन बस्छन्, फेरि अर्को दिन आउँछन्, अर्को दिन आउनन्, त्यस्तै गरिरहन्। त्यही त। अझै म फेरि फर्किरहेको। अब तिनीहरू चाहिँ आएनन् केटाहरू, कहाँ उतै खेलेर क्या हो, मन लागेन आउँछन्, मन लागेन नि आउनन् क्या, क्लास छन्। अब अनि अब साँझ चाहिँ उतै तिनीहरूको घरतिर ग्राउन्डमा खेल्छन् होला, अनि त्यसो यसो जान पर्ला सोध्छु, अनि जानु पर्ला। अनि कस्तो बिहान बिहान कस्तो राम्रो आयो क्या।
बिहान बिहान राम्रै हुन्छ। अनि दिउँसोमा चाहिँ खतरा लास्ट गर्मी। म उहाँ पाहाडमा हुँदाखेरि चाहिँ यस्तो के घाममा पनि म खतरा हिँड्दिनँ, जस्तोमा पनि हिँड्दिनँ। अनि यहाँको लेखी चाहिँ 50 भन्दा नि 75% कम के घाम त्यो उस लास्ट हुने, तर कालो चाहिँ खतरा कालो भयो है पाहाडको चाहिँ। पाहाडको चाहिँ यहाँ चाहिँ धेरै दिँदैन थिएन नि त, हिँडिन्थेन नि, उहाँ चाहिँ यसको लास्ट हिँड्ने, त्यो चाहिँ लास्ट कालो भएको थियो। अनि अरू त के भन्ने र, थाहा छैन, अब त गइन्छ फेरि सुतिन्छ क्या। झन् यार गएर पनि यार आउँदैनन् क्या, जतिखेर उठ्यो म त्यतिखेर हिँडिदिन्छु। अब पनि त्यस्तै भयो। अब त्यो त्यहाँ के अरे यो के हाम्रो विश्वविद्यालय चाहिँ यहाँ भन्छ, यो बार लगायो नि यहाँ चाहिँ बन्छ। सो गाइस, म चाहिँ अहिले दुध ल्याउन चाहिँ आएको थिएँ। अनि त्यो मनमा चाहिँ धेरै कुरा खेलिरह, तैपनि मैले कन्ट्रोल गरिरहेको मलाई आफै कुनै पनि भन्न लाग्ने कुराहरू चाहिँ जुन चाहिँ मैले भन्छ नि, यो बार तारबार गरेको ठाउँ चाहिँ विश्वविद्यालय बन्दै विश्वविद्यालय मारेको बुद्ध विहार टोल घाट। यो यहाँ चाहिँ पिच गरेर यतिसम्म चाहिँ हाम्रो घर चाहिँ गरे होइन कि, यतिसम्म चाहिँ गरे झन्डै यतिसम्म चाहिँ गरे।
गाइजहरू चाहिँ म यहाँ मिलमा हो गहुँ पिसाउनलाई चाहिँ। अनि त्यो गर्मी भयो, लास्ट गर्मी आएको थियो। अनि त्यो लास्ट गर्मी छ, लास्ट गाना सुन्दै बसिरहेको म त लास्ट 1 घन्टा 1.5 घन्टा जति चाहिँ भइसक्यो म आएको। अनि अहिले चाहिँ पिस्दै हुनुहुन्छ, अहिले चाहिँ मेरो पालि आइरहेको, त्यहाँ गहुँ पिस्दै छन्, पिसिरहेको। त्यही हो, साँझै परिसक्यो। अनि त्यही अब दिउँसोमा चाहिँ मैले भ्लग बनाएन, लास्ट गर्ने आज लाइट पनि आएको थिएन, चार्ज पनि थिएन मोबाइल, त्यही भएर चाहिँ मैले दिउँसो चाहिँ भ्लग बनाएन। फेरि अब भोलितिर चाहिँ बुटोल जान सक्छु, बुटोल गयो भने चाहिँ बनाउँछु, नभए पनि मैले बिहान ट्रेनिङ गएको चाहिँ मैले बनाउँछु। अब हेर्नु होला के कस्तो हुन्छ, अब त अब त्यस्तै हो। चाहिँ म बिर्सेँ, कस्तो बिर्सेको मैले भिडियो बनाउनु लास्ट, म लास्ट लेजी भयो, लेजी सबै कुरा बिर्सिरहेको यार। अनि त्यही हो, कस्तो थियो नोटिफिकेसन आयो। मैले चाहिँ भर्खर मोबाइल चार्ज लगाएर त खाना खाएर त ठ्याक्कै बसिरहेको थिएँ, यसै पल्टिरहेको थिएँ, याद आयो ओ भिडियो बनाउनु छ भनेर चाहिँ मलाई याद यसो हो र भिडियो बनाउनु छ भनेर चाहिँ मैले बनाएँ। अनि म चाहिँ मिलबाट आएको चाहिँ अघि नै हो, तैपनि बिर्सेको थिएँ मैले चाहिँ भिडियो बनाउनु। लाइन आज लास्ट गरेर यो लाइनलाई चाहिँ आउने जाने आउने जाने, मिलमा पनि त्यो बस्दाखेरि दुईचोटि चाहिँ मिलमा पनि आउने जाने गरेको थियो। अनि पछि चाहिँ ढिलै भयो, एकदम ढिलो भयो मिलमा पनि त्यो पिसाउनलाई चाहिँ। अनि अब त्यही हो, बिहान आज बिहान गएको ट्रेनिङ गर्न पनि कोही आएर हिँड्छ। अनि लास्ट रिस उठेर केटाहरूले यार बोलाउँछन् अनि आउँदैनन्। अब फेरि आयुषलाई सन्चो थिएन अरे, र आयुषले चाहिँ जम्काएर लिएर आउँथ्यो सबैलाई, त्यही भएर चाहिँ आयुष पनि सन्चो नभएर चाहिँ आज सुतेर बसेको चाहिँ ज्वरो आएर चाहिँ। अनि म पनि गएँ, कोही पनि आएन भने चाहिँ एउटा भाइले कोही पनि आएन भन्ने, अनि म पनि त्यही भएर फर्केँ। अनि अब भोलि चाहिँ नेक्स्ट भ्लगमा चाहिँ अब भोलि चाहिँ के के हुन्छ हेर्नु होला। अब भोलि चाहिँ फुटबल खेल्न त म जान्न होला भोलि, किनभने चाहिँ म चाहिँ आज चाहिँ भोलि चाहिँ म हजुरआमालाई छोड्नलाई चाहिँ जान्छु होला बुटोल, गाडी चढाइदिन्छु। अनि गाडी चढाएर चाहिँ म आउँछु यता। अनि पर्सिदेखि चाहिँ रेगुलर म जानेछु, तिनीहरू आयो भने चाहिँ अब तिनीहरू नआएपछि त अब म मात्र गएर एक्लै काम छैन। म बल छैन मसँग, पहिला थियो मेरो बल, अब पहिला चाहिँ बल थियो, फेरि अब त्यो बल 1-2 वर्ष टिक्यो, अनि त्यसपछि बलै किनेन। त्यो बल हुँदाखेरि त म लास्ट खेल्थेँ, लास्ट त्यतिखेर अलि त्यस्तो खासै खेल्न नआउने, अनि त्यही पनि खेल्ने कि खतरी जाने, त्यो मजा आउँथ्यो तर खेल्नलाई चाहिँ। त्यही अब अरू चाहिँ कुरा नगर, म यसो पल्टिरहेको निन्द्रा लागिरहेको झ्याप गरेर। अनि अब चाहिँ सुत्दिउँ कि भनेको, धेरै दिन भयो निन्द्रै पुगेन यार, खोइ कस्तो 1-2 हप्ता त निनै लागेन। अनि अस्तिदेखि चाहिँ बल्ल 3 दिन भयो बल्ल म राम्रोसँग सुतेको भनेको, त्यही पनि बिहान अलार्म 5 4:30 बजे अलार्म छ, 4:30 बजेको अलार्म लगाएर के गर्ने, उठ्छु, उठेर यसो त 5 मिनट सुत्छु होइन, 5 मिनट सुत्छु, आधी घन्टा 1 घन्टा सुतिदिन्छु। अनि पछि त्यहाँदेखि जुरुक्क उठ्यो, अँ भयो। 2 दिन त त्यस्तै भयो। अँ ल ल बेर भयो भने क्वाट्ट चप्पल लायो, मुख पनि नधोइकन अनि सिधै ग्राउन्डमा, जस्तो हो त्यस्तै हालतमा सिधै ग्राउन्डमा पुग्थेँ म। अन्त त्यही हो, एक दिन त सर्टै लाएर गएको थिएँ, अनि त्यो इनर या उस जर्सीहरू लाएर जान्छु भनेको सिधै त्यो सर्ट लाएर भयो भनेर चाहिँ गएँ हिजो अस्ति भ्लगमा चाहिँ गएको, अस्ति भ्लगमा त्यही चाहिँ म सर्टै लाएर खेल्दै थिएँ। अनि आज पनि म यो सर्टै लाएर गएको थिएँ, अनि सर्ट चाहिँ मैले उहाँ गएर खोलिदिन्छु, इनर लाएर चाहिँ खेल्छु भनेको थिएँ। त्यही हो, इनर लाएर अब अझ जर्सीहरू किन्न, अझ एउटा सुज किन्न, फुटबल सुज, अनि सक्सहरू किन्न, धेरै छन् किन्नलाई चाहिँ अहिले नै हे यो नभएपछि केही पनि आउँदैन एउटी, त्यही भएर चाहिँ त्यही हो चोट बनाएको अरू चाहिँ त्यही। अब भिडियो चाहिँ इन्ट्रेस्टिङ दामी नै भयो। अब त्यही हो, अब सबैले लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि मेहनत चाहिँ धेरै नै गरिन्छ है भ्लग बनाउनु, सबै कति पनि हुनुहुन्छ भ्लग बनाउने, सबैलाई थाहा होला कस्तो हुन्छ भन्ने चाहिँ। त्यही भएर चाहिँ तपाईँले पनि सपोर्ट गर्दैन, म पनि सपोर्ट गर्छु सपोर्ट। अनि त्यो टिकटकमा चाहिँ टिकटक आइडी छ मेरो, टिकटकमा पनि मैले उस गरिरहेको हुन्छु, पोस्ट गरिरहेको हुन्छु जुन डेली पोस्ट। फेसबुकमा पनि, फेसबुकमा चाहिँ मैले पोस्ट गर्दैन, टिकटकमा र युट्युबमा चाहिँ म पोस्ट गरिरहेको छु डेली नै। तपाईँहरूले पनि साथ सपोर्ट देखाउन पऱ्यो। अनि के हो, म टिकटक आइडी चाहिँ मेरो दुईवटा है, एउटा आइडी चाहिँ कि विभिन्न कारणमा चाहिँ मलाई अर्को आइडी पनि खोल्न पर्ने बाध्यताले चाहिँ म खोलेको हो। अनि बाध्यतै थियो लास्टै नै ठुलो, लास्टै नै ठुलो। अन्त अहिले चाहिँ त्यो बाध्यता केही पनि छैन, अहिले चाहिँ बाध्यताबाट म सबैतिरबाट मुक्त छु। अनि त्यही हो, मुक्त छु। अब बाध्यता अब कोही कोहीले बुझ्नुभयो होला, कसैले नबुझ्नुभयो होला। अनि कसरी भिडियो हेरिरह भने म के भनौँ, आफै जरुर गर्ने त्यस्तो त्यस्तो पोसी लाउनु हुन्न भन्ने चाहिँ मैले बुझिसकेँ। अब त्यही हो, बुझेर मात्र पनि हुँदैन, मलाई थाहा मैले के गर्नुपर्छ भन्ने, यसो गर्नुपर्छ भने मलाई थाहा। त्यही हो, thank you so much for watching this video. सबै वाचिङ this video सबैजना लाइक एन्ड सब्सक्राइब गरेर जाने होला, हिट बेल आइकन भन्दै अनिल सुनारको डाइलग चाहिँ मैले आज हालिदिएँ। त्यही हो, के हो, इन्सपिरेसनै अनिल सुनार हो। अनि अरू अरू त के भनौँ, इन्सपिरेसनै अनिल सुनार। म भ्लग बनाउनु भनेको अनिल सुनार हो, तपाईँहरूले पहिला पनि भनेको थिएँ क्या हो। त्यही हो, त्यही भएर चाहिँ सबै धेरै जस्तै कुरा चाहिँ सेम सेमै छ। अब धेरै भ्लग हेर्ने भनेको अनिल सुनार, एमआरबी विरोध, एम विशाल दाईहरूको सबैको, अनि कसको हेर्छु मैले अरू, कसको हेर्छु अरू याद भएन कि याद भएन, याद भएन, याद भएन, याद भएन, याद भएन। धेरै नै युट्युबरहरू सबैको हेरिन्छ। अब कुनैको नाम थाहा छ, कुनैको नाम थाहा छैन, नाम नथाहा भए पनि कुनै कुनै कुरा चाहिँ टचिङवाला, हार्ट टचिङवाला हुन्छ। अब त्यही हो, अब आजको लागि चाहिँ भिडियो यति नै हुन्छ। सबैले माया देखाइदिनु भयो। अहिले चाहिँ पहिला भन्दा चाहिँ अझै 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 माया अब छिटो यो महिनाभरिमा चाहिँ हामीले यो के महिना वैशाख महिनाभरिमा चाहिँ सबै 1K चाहिँ पुगाउनु पर्ने हुन्छ। हरेक महिनामा 1K पुगाउनु पर्यो ल, यति गर्न पऱ्यो। ओके बाबाले हाल्दैन अब चाहिँ कोल्याब तपाईँहरू म ओके बेबी